उस्का यादहरु। उस्का यादहरु जति बिर्सिन खोज्छु झन घना भएर आउँछन्, ठ्याक्कै ऊ जस्तै केही अत्तो पत्तो नदिएर आउँछन्। उस्का यादहरु कहाँ छैनन्? उस्का यादहरु मोमोको डल्लामा, पिज्जाको स्लाइसमा, फ्यान्टाको चिसो बोतल अनि ब्ल्याक कफीको तातो सर्कोमा, हुस्सु लागेको बिहानी अनि डुब्दै गरेको सूर्यमा, पुसमाघको मध्याह्नको न्यानो घाम अनि छेउमै राखिएका सुन्तला र बदाममा, पानीपुरी र चटपटेमा, निलो रङ अनि रातो गुलाबमा उस्का यादहरु जताततै छरिएर बसेका छन्। पार्कका बेन्चहरूमा एकअर्काको अङ्गालोमा हराइरहेका जोडीहरू देख्दा उस्का यादहरु आउँछन्, मलाई गोर्ल्याम्म अङ्गालो हाल्छन्। अफिस जान रेडी हुँदै गर्दा उस्का यादहरु कानमै आएर फुसफुसाउँछन्, भगवानले अरू केही नदिए पनि कपाल चाहिँ दिएकै हुन् के तिमीलाई। रेस्टुराँमा चियाको चुस्कीसँगै गफमा मस्त कपालहरू देख्दा उस्का यादहरु मसँग गफिन आइपुग्छन्। तिनै यादहरूसँग चियाको गिलास टोक्काउँछु, दुई चार चुस्की चिया पिउँछु अनि भारी मन लिएर रेस्टुराँबाट बाहिर निस्किन्छु। के मलाई गुड नाइट नै नभनी सुत्छौ त भन्दै उस्का यादहरूले मलाई इन्सोमेनियाको बिरामी बनाइसके। थाहा छ मलाई पानीमा भिजेको त एकदमै मनपर्छ नि भन्दै उस्का यादहरु आउलान् भन्ने डरले प्राय म छाता बोकेरै हिँड्छु। उस्का यादहरूले यसरी बेला बेलामा मेरो मुटु निचोरिरहन्छन्। त्यसैले त कहिलेकाहीँ हौसिन्छु म उस्का सबै यादहरूलाई पशुपति छेउको आर्यघाटमा लगेर दाह संस्कार गरिदिन्छु भनेर। तर फेरि एउटा प्रश्नले झसङ्ग बनाउँछ, के त्यसपछिको रिक्ततामा, खालीपनमा म जीवन्त हुन सक्छु त? उसले छोडे पनि कमसेकम उस्का यादहरूले बेला बेलामा मेरो मुटु कोच्दै, मेरो मुटु निचाड्दै म अझै जीवितै त छु भन्ने आभास त गराइरहन्छन्। त्यसैले त प्रिय छन् मलाई उस्का यादहरु।